शिक्षाकै एउटा कम्पोनेन्टको रूपमा म्युजियम भएको चाहिँ धेरै भइसकेको छ म्याडम है। र यो हामीले चाहिँ अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शिक्षा मन्त्रालयसँग मन्त्रालय बिचको सहकार्य एकातिरबाट गरिरहेका छ। अर्को चाहिँ हामीले सिधै त्रिभुवन विश्वविद्यालयको चाहिँ कल्चर डिपार्टमेन्टसँग चाहिँ डाइरेक्टली फेरि अर्को काम पनि गरिरहेका छौँ। यो हिसाबले एमएको चाहिँ यो म्युजियोलोजी पढाइ हुन थालेको असाध्यै धेरै वर्ष भइसक्यो। त्यहीँको प्रडक्ट पनि म पनि एउटा चाहिँ त्यहीँको प्रडक्ट हुँ। यस कारणले मैले पढ्दाखेरि थोरै पढेको थिएँ होला, अहिले अलि धेरै भयो होला। यो हिसाबले पनि त्यो एजुकेसनको हिसाबले पढाइ चाहिँ राम्रैसँग भइरहेको छ। र अझ अर्को सौभाग्य हामी केही साथीहरूसहित मलाई पनि मिलेको सौभाग्य भनेको लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीले चाहिँ museology MA in museology and Buddhist collection भनेर पढाइ नै सुरु गर्यो। त्यसमा चाहिँ पाँचवटा चाहिँ एकाडेमिक इयरमा पाँचवटा ब्याच चाहिँ निस्किने सौभाग्य पनि केही हाम्रा साथीहरूले प्राप्त गर्नुभयो। त्यस कारणले पनि नेपालमा सौभाग्यवश सम्भवतः यति म्यान पावरले अहिलेलाई काम पुग्छ कि भनेर होला एलबियुले अहिले त्यो पढाइ चाहिँ बन्द गरेको छ। र अहिलेको यति नै म्यान पावरले हामीले नेपालमा काम गर्ने हो भने अहिलेको भन्दा असाध्यै धेरै चाहिँ सफलता हासिल गर्न सकिन्छ कि जस्तो पनि लाग्छ। र अर्को चाहिँ डिजिटाइजेसनको कुरा चाहिँ हामीले बिस्तारै थालेका पनि छौँ। त्यो सबैलाई लाग्ला, एकैचोटि बाहिर एक्सपोज नहुँदासम्म भित्र के भयो के भयो कसैलाई थाहा पनि हुँदैन, त्यो स्वाभाविक पनि हो। र नारायणहिटी दरबार सङ्ग्रहालयले चाहिँ डिजिटाइजेसनको कुरालाई पहिलो प्राथमिकतामा राखेर अरूभन्दा पनि धेरै फ्रेजाइल अनि असाध्यै धेरै सङ्ख्यामा एउटै अब्जेक्ट असाध्यै धेरै सङ्ख्यामा छ। त्यो भनेको चाहिँ म्युजियमलाई असाध्यै कम्प्लेक्स चाहिँ सब्जेक्ट हो। एउटै आइटम जस्तै यही माइक, यही पिस चाहिँ 200वटा हुनु र एउटा मात्रै हुनुमा असाध्यै धेरै फरक पर्छ म्युजियोलोजिस्टहरूलाई अथवा म्युजियोग्राफरलाई। त्यो कारणले पनि अब डिजिटाइजेसनमा अलिकति ढिलो र टाइम टेकिङ त हुन्छ नै। र अर्को चाहिँ गाइड गर्ने व्यक्ति भएन भन्ने सन्दर्भमा त्यो चाहिँ स्वाभाविक पनि हो र सबै म्युजियममा गाइड गर्ने पनि हुन्छ, नगर्ने पनि हुन्छ। त्यो चाहिँ क्यापेसिटीको कुरा पनि भयो र अर्को चाहिँ म्युजियम पोलिसीको पनि कुरा भयो। अर्को भिजिटरको सबभन्दा धेरै त भिजिटरको चाहिँ यो इन्टेन्समा, यो चाहिँ भिजिटरको एक किसिमको मनोविज्ञानमा चाहिँ भर पर्ने कुरा हो। यसले गर्दाखेरि डिजिटल गाइड अथवा चाहिँ अरू किसिमको गाइड पनि राखेका हुन्छ कतिपय ठाउँमा। हामी कहाँ चाहिँ अब हामीले प्रयास गरिरहेका छौँ डिजिटल गाइडको सन्दर्भमा अडियो गाइड राख्ने प्रयास गरिरहेका छौँ। तर त्यो अडियो गाइड कतिखेर हुन्छ भन्दाखेरि जतिखेर सबै अब्जेक्टहरू सबै ग्यालरीको चाहिँ सम्पूर्ण इन्फर्मेसन तयार हुन्छ अनि मात्रै चाहिँ सुरु हुने कुरा हो। त्यसले गर्दाखेरि पनि कतिपय क्रिटिकल कम्पोनेन्टहरू बाँकी भएकोले हामीले त्यो सुरु गरिहाल्न सकेको छैनौँ।